एमसीसी पारित गरेर जनतामा जाने कंग्रेसको तयारी, एमसीसी अस्वीकार गर्दा देशको छवि बिग्रने ठहर। नेपाली कंग्रेसले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अगाडि बढाउनु पर्ने निष्कर्ष निकालेको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकले एमसीसी अगाडि बढाउने निष्कर्ष निकालेको हो। बैठकले एमसीसी बारेको भ्रम चिर्न पार्टीका सबै भातृ संगठनहरूलाई परिचालन गर्ने निर्णय समेत गरेको छ।
अहिले यो एमसीसीको बारेमा पनि जुन बहस भइरहेको छ र नेपाली काङ्ग्रेस पार्टीले कसरी अगाडि बढ्ने, यद्यपि यो विषयमा नेपाली काङ्ग्रेसकै पार्टी सरकारमा हुँदा र विभिन्न सरकारको सहभागितामा त्यो प्रक्रिया अगाडि बढेको हो। त्यसमा माओवादी समेतको संयुक्त सरकार थियो, उहाँहरूको समेत संलग्नतामा त्यो अनुमोदन भएको हो र नेपाल सरकारले नै सन् 2012मै त्यो प्रक्रिया अगाडि बढाएको हो, त्यो आवेदन दिएको हो त्यो सूचीमा नेपाललाई पार्नको लागि। त्यो अन्यललाई पनि चाँडै समाप्त पार्नुपर्दछ र त्यो प्रक्रियालाई संसद मार्फत अगाडि बढाउनु पर्दछ भन्ने कुरामा पनि हाम्रो पार्टीमा कुनै दुई मत छैन।
बैठकमा पूर्व अर्थमन्त्री एवं कंग्रेस केन्द्रीय सदस्य रामशरण महतले एमसीसी विशुद्ध विकास परियोजना भएको र यसबारेमा नागरिकलाई पनि बुझाउनु पर्ने बताएका थिए। बैठकमा एमसीसी परियोजना संसदद्वारा पारित गर्नुपर्ने विषयमा नेताहरू एकमत देखिएका छन्। यो सँगै गठबन्धनको मतलब नराखी एमसीसी पारित गर्नुपर्ने विषयमा कंग्रेस अगाडि बढ्ने भएको छ। कंग्रेसले सभामुख अग्नि सापकोटालाई सदनमा एमसीसी पेश गर्दिन भन्ने अधिकार नभएको पनि बताएको छ।
कसले के गर्यो भन्ने भन्दा पनि समग्रमा अब प्रचण्डजीको चाहिँ पत्र सार्वजनिक भएकै छ, उहाँले पनि यसमा चाहिँ प्रतिबद्धता जनाउनु भएको छ, केही समय हामीलाई चाहियो भन्नुभएको छ। माधवजीले पनि यो हुनु हुँदैन भन्नुभएको छैन। कुन व्यक्तिगत कुन व्यक्तिले के भन्यो अथवा कुन संस्थाले के भन्यो भन्दा पनि समग्रतामा पार्टीको दृष्टिकोण के हो भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ र यो कुरा चाहिँ संसदबाट नै टुङ्ग्याउनु चाहिँ उपयुक्त हुन्छ र संसदमा प्रवेश हुने हो भने, यो विषयले प्रवेश पाउने हो भने र नपाउनु पर्ने कुनै कारण छैन। प्रवेश पनि नगराउने यो विषयलाई चाहिँ के छ भने के छ भनेर भ्रमको खेती गरिराख्ने ठाउँ पनि दिनु उपयुक्त हुँदैन। ती छलफल हुने हो भने मलाई लाग्दछ यो चाहिँ ठुलो बहुमतका साथ केही अपवाद होला।
बैठकमा नेताहरूले गठबन्धन सहित कंग्रेस निर्वाचनमा जान नहुने धारणा पनि राखेका छन्। भातृ र शुभेच्छुक संगठनहरूको महाधिवेशन भने केहीको स्थानीय तह निर्वाचन अघि र केहीको पछाडि गर्ने कुरा भएको छ। प्रवक्ता महतले स्थानीय निर्वाचनको गठबन्धनबारे बैठकमा कुनै निर्णय नभएको बताए।
स्थानीय निकायको निर्वाचन वैशाख 30 गते जुन हुँदैछ त्यो निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीलाई सशक्त ढङ्गबाट आफूलाई प्रस्तुत गर्ने, जनताको बीचमा अझ सशक्त ढङ्गबाट कसरी जोडिने र सफलता कसरी हासिल गर्ने, त्यो एउटा विषय हाम्रो छलफलको विषय छ। दोस्रो विषय यो भातृ सङ्गठनहरूको कतिपय कमिटीहरूको शुभेच्छुक सङ्गठन भातृ सङ्गठनहरूको समय सीमा सकिएको, कतिपय त्यहाँका नेताहरू केन्द्रीय समितिमा निर्वाचित भएको, केन्द्रीय समितिमा निर्वाचित भएपछि पद स्वतः रिक्त हुने व्यवस्था पनि हाम्रो विधानमा छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनपछि 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन गरेका थिए। समितिमा 13 पदाधिकारी, पूर्व पदाधिकारी तथा सभापतिले मनोनयन गरेका प्रभावशाली केन्द्रीय सदस्य रहेका छन्। नेपाली कंग्रेसको कार्य सम्पादन समिति बैठकमा एमसीसी पारित गर्ने र जनतालाई यसबारे बुझाउनु पर्ने विषयमा नेताहरू एकमत भएका छन्। बैठकमा सभापति शेरबहादुर देउवाले एमसीसीको बारेमा ब्रिफिङ गर्न पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतलाई समय दिएका थिए। महतले लामो व्याख्या गर्दै एमसीसी पारित गरेर जानुपर्ने सुझाव दिएको बैठकपछि नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले जानकारी दिए।
एमसीसी नेपालको लागि राम्रो हो। कुनै के भन्छ अमेरिकी सेनाहरू यहाँ आउने होइन। यहाँकै नियम कानुन मिलियन डलरको जुन ग्रान्ट छ त्यसमा कुनै किसिमको स्ट्रिङ पनि अट्याच छैन। यो विद्युतको लागि हो र बाटोहरूको लागि हो र यो कुरा चाहिँ हामीले जनमानसमा भन्नुपर्छ र हाम्रो सभापतिज्यूले रामशरण महतलाई भन्नुभयो कि मलाई संक्षिप्तमा आज रामशरण महतले लामो कुरा गर्नुभयो एमसीसीको बारेमा स्पष्टताका साथ। उहाँले भन्नुभयो कि यो राम्रो हो, ग्रान्ट हो, हामीले चाहिँ यसलाई लिनुपर्छ भन्ने उहाँले आफ्नो तर्कहरू दिनुभयो।
शेरबहादुरजीले भन्नुभयो मलाई त्यो संक्षिप्तमा यो ल्याऊ, म पनि अरू कुराहरू अरू साथीहरूसँग पनि गर्छु भन्ने कुरा।
55 अर्ब रुपियाँको अमेरिकी अनुदान सडक र प्रसारण लाइनका लागि मात्र भएकाले त्यसमा अलमल गर्न आवश्यक नरहेको कोइरालाले बताए। कंग्रेस बैठकमा एमसीसी अस्वीकार गर्दा अन्तर्राष्ट्रिय स्तरमा देशको छवि बिग्रन सक्ने भन्दै गठबन्धनका दलहरूलाई पनि मनाएर जनतालाई कन्भिन्स गर्नुपर्ने सुझाव आएको छ। सत्ता गठबन्धनका शीर्ष तीन नेताबीच एमसीसी बारे छलफल। यथास्थितिमा एमसीसी पारित गर्न नसकिने दाहाल र नेपालको अडान। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर एमसीसी पास गर्न सहयोग गर्न नसकिने बताएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटार पुगेका उनीहरूले एमसीसी प्रति आफ्नो दलको धारणा स्पष्ट पारेका हुन्। प्रधानमन्त्री देउवालाई भेट्नु अघि उनीहरूले बुधबार छुट्टै छलफल गरेका थिए। दाहाल निवास खुमलटारमा भएको छलफलमा उनीहरूले एमसीसी बारे साझा धारणा तय गरेर बिहिबार प्रधानमन्त्री देउवालाई भेटेका हुन्। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनले फागुन 16 भित्र एमसीसी बारे टुङ्गो लगाउन दबाब दिएको छ। सत्ता गठबन्धनका दलहरूबीच यस विषयमा साझा धारणा नबन्दा प्रतिनिधि सभाको बैठक समेत सरेको सरै भइरहेको छ। सत्ता गठबन्धनकै दलहरू एकीकृत समाजवादी र जनमोर्चा एमसीसीको विरुद्ध सडक सङ्घर्षमा छन्। अर्थमन्त्री जनार्दन शर्माले अमेरिकी अनुदान सहयोग एमसीसी ऊर्जा र सडकमा मात्र काम गर्ने परियोजना भएको बताएका छन्। बिहिबार बजेटको अर्धवार्षिक समीक्षा कार्यक्रममा बोल्दै उनले एमसीसी बारे सरकारले निष्कर्ष निकाल्ने बताए। उनले प्रधानमन्त्री शेरबहादुर देउवा यो विषयमा लागि परेको बताए।
एमसीसीको कुरा एउटा परियोजनाका हिसाबले ऊर्जा क्षेत्रमा, सडक क्षेत्रमा कार्यान्वयन गर्ने भन्ने चाहिँ हामीलाई थाहा छँदैछ। तर यो मुद्दा अलि राजनैतिकृत भएर राजनीतिक पार्टीहरूको बिचमा छलफल भइराखेको छ र एउटा निष्कर्षतिर लैजानुपर्छ भने राजनीतिक पार्टीहरूको बिचमा, दलहरूको बिचमा राष्ट्रिय सहमति निर्माण गर्ने कुरातिर नै अगाडि बढिरहेको भएको हुनाले मैले सरकारकै प्रयास त्यतातिर भइरहेको छ। यो अर्थमन्त्रीको हिसाबले भन्दा सरकारले गरिरहेको प्रयास, सम्माननीय प्रधानमन्त्रीले गरिरहेको प्रयास नै त्यतातिर गइरहेको हुनाले त्यो प्रयासबाट एउटा निष्कर्ष निस्किन्छ भन्ने एउटा विश्वासमा म छु।
अर्थमन्त्री शर्माले एमसीसी राजनैतिक मुद्दा बनेको कारण मात्र धेरै छलफल भएको उल्लेख गर्दै यो ऊर्जा र सडकमा काम गर्ने परियोजना मात्र भएको बताए। माओवादी नेता समेत रहेका अर्थमन्त्री शर्माले एमसीसीको समर्थनमा बोल्नुलाई महत्त्वपूर्ण मानिएको छ। सत्तारूढ घटक माओवादी केन्द्रमा एमसीसी बारे विवाद छ। बिहिबार नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री देउवालाई भेटेर अहिलेकै अवस्थामा एमसीसी अनुमोदन गर्न नसकिने बताएका थिए। सरकारले चालु आर्थिक वर्षको बजेट आकार 86 अर्बले घटायो। चुनावका लागि 50 अर्ब बजेट माग भएको अर्थमन्त्री शर्माको खुलासा। सरकारले फेरि बजेट खर्चको लक्ष्य घटाएको छ। चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा मार्फत अर्थमन्त्री जनार्दन शर्माले बजेटको आकार 86 अर्ब रुपियाँले घटाएका हुन्। सरकारले 15 खर्ब 46 अर्ब अर्थात् 94.7% मात्र खर्च हुने संशोधित अनुमान गरेको छ। त्यसैगरी चालु खर्च 10 खर्ब 35 अर्ब, पुँजीगततर्फ 3 खर्ब 41 अर्ब र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 49 अर्ब रुपियाँ खर्च हुने संशोधित अनुमान अर्थ मन्त्रालयको छ। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षमा पुँजीगततर्फ 3 खर्ब 40 अर्ब अर्थात् विनियोजित बजेटको 90% खर्च गर्ने पनि बताए। विकास बजेट बढाउनको लागि सरकारले सबै शक्ति प्रयोग गर्ने उनको भनाइ छ। शर्माले कोभिड-19 महामारी पछिको अर्थतन्त्र पुनरुत्थानमा उत्साहजनक प्रगति देखिएको बताए। विकास खर्च बढ्न नसक्नुमा संरचनाको सुदृढीकरण प्रमुख समस्या रहेको र विभिन्न ऐन नियमहरू बाधकका रूपमा रहेको अर्थमन्त्री शर्माले बताए।
कोभिड-19 विरुद्धको खोप अभियानका कारण आर्थिक क्रियाकलाप सामान्य हुँदै गएकोले विश्वको आर्थिक वृद्धिमा सुधार हुने प्रक्षेपण गरिएकोले मुलुकको आर्थिक वृद्धि दरमा समेत आर्थिक वर्षको बाँकी अवधिमा सकारात्मक प्रभाव पर्ने अनुमान गरिएको छ। मुद्रास्फीति नियन्त्रणमा रहेको छ र यस आर्थिक वर्षको प्रथम 6 महिनामा गत वर्षको तुलनामा निर्यात 95.5%ले बढेको छ भने आयात 51.1%ले बढेको छ। आर्थिक वर्ष 2078-79 को 6 महिनासम्ममा विप्रेषण आयप्रवाह नेपाली मुद्रामा 5.5%ले कमी आई रु 4 खर्ब 68 अर्ब 45 करोड रहेको छ। यसको अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आयप्रवाह 11.1%ले बढेको थियो।
यस अवधिमा शोधनान्तर स्थिति रु 2 खर्ब 41 अर्ब 23 करोड घाटामा छ भने विदेशी विनिमय सञ्चित रु 11 खर्ब 65 अर्ब 80 करोड रहेको छ, जसले 7.2 महिनाको वस्तु र 6.6 महिनाको वस्तु र सेवा धान्न पर्याप्त रहने देखिन्छ।
अर्थ मन्त्रालयले राजस्व र अनुदान मार्फत स्रोत व्यवस्थापन गर्ने बजेट लक्ष्य पनि घटाएको छ। तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ल्याएको बजेटको आकार मन्त्री शर्माले अध्यादेश मार्फत करिब 15 अर्ब रुपियाँ घटाएका थिए। अर्थमन्त्री शर्माले आयोजनाको प्राथमिकीकरण हुन नसकेको र स्रोत सुनिश्चितता बिनै योजना बनाउँदा समस्या देखिएको बताए। हाल क्रिप्टो र भर्चुअल मुद्राको कारोबार नयाँ चुनौतीका रूपमा देखिएको मन्त्री शर्माको भनाइ छ।
प्रविधिको प्रयोग गरी भइरहेका crypto, hyper fund, online gambling लगायतका अवैध कारोबार चुनौतीको रूपमा आएको छ। यिनको प्रभावकारी नियमन र अनुगमन गरी वैदेशिक मुद्रा विचलन हुनबाट रोक्न कडाई गरिनेछ। वैदेशिक मुद्राको सञ्चितमा परेको चापलाई कम गर्न विभिन्न नीतिगत उपायहरू अवलम्बन गरिएको छ। गैर आवासीय नेपालीहरूलाई अमेरिकी डलर लगायत विभिन्न 8वटा विदेशी मुद्रामा नेपालमा खाता खोल्न सक्ने प्रबन्ध गरिएको छ। चालु आर्थिक वर्षको बाँकी अवधिमा बजेट कार्यान्वयनको संशोधित कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। कार्य सम्पन्न भई भुक्तानी दिन बाँकी दायित्व तत्काल भुक्तानी दिने व्यवस्था मिलाइनेछ।
अर्थमन्त्री शर्माले चुनावका लागि 50 अर्ब बजेट माग भएको बताएका छन्। आर्थिक वर्ष 2078-79 को अर्धवार्षिक समीक्षामा मन्त्री शर्माले बजेटमा चुनावका लागि 10 अर्ब रुपियाँ मात्र छुट्याएको बताए। चुनावका लागि विनियोजन गरिए भन्दा 5 गुणा बढी माग आएको उनको भनाइ छ।
अहिले चुनावको सन्दर्भमा एउटा समस्या तपाईँलाई भने मैले होइन, बजेटमा छुट्याइएको छ 10 अरब, हामीलाई माग आएको छ करिब करिब 50 अरब वरिपरि, 10 अरब बजेट छ, अरू 40 अरब कहाँ खोज्ने भन्ने एउटा ठुलो हामी प्रेसरमा छौँ। चुनाव त गर्नु नै छ, गर्नै पर्यो, त्यस कारणले त्यसको म्यानेज गर्नुपर्ने, राजस्व वृद्धि अरू आदि इत्यादि कसरी हुन्छ म्यानेज गर्ने कुरामै हामी लागिरहेका छौँ।
अर्थमन्त्रीले चालु वर्षका लागि संसदबाट पारित गरिएको बजेट 86 अर्ब रुपियाँले खर्च हुन नसक्ने पनि जानकारी दिए। विकास खर्च बढ्न नसक्नुमा संरचनाको सुदृढीकरण प्रमुख समस्या रहेको र विभिन्न ऐन नियमहरू बाधकका रूपमा रहेको अर्थमन्त्री शर्माले बताए। समीक्षा कार्यक्रममा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र जोगाउन आयात निरुत्साहित गर्न बाध्य हुनु परेको बताएका छन्। विदेशी विनिमय सञ्चित घट्दै जाँदा आयात निरुत्साहित गर्न बाध्य हुनु परेको उनले बताए।
कति यी वस्तुहरूको आयात कति भएको छ, यी वस्तुहरूको रेभेन्यूमा कन्ट्रिब्युसन कति छ र सामान्यतः हामीले आयातित वस्तुहरूबाट हाम्रो इन्फ्लेसनलाई के कस्तो असर परिरहेछ, ती सबै कुरोको एनालाइसिस गरेका छौँ। तर पनि सरसर्ती हामीले हेरिराख्दा के छ त भन्दा एउटा डिस्करेज गर्ने मात्रै व्यवस्था यो गरिएको हो। यसले टोटल्ली यो चाहिँ आयातै गर्न नपाउने व्यवस्था यसमा छैन। र त्यो डिस्करेज गरिराख्दाखेरि त्यसमा पनि हामीले यो औद्योगिक कच्चा पदार्थको लागि उद्योग आफैले गर्ने आयातमा यो मार्जिन राख्नुपर्ने व्यवस्था छैन र ठुलो अंशमा त्यस्तो खालको वस्तुहरू आयात हुन्छ, जसले गर्दा धेरै नै घट्छ भन्ने त हामीलाई लागेको छैन। केही केही यसको असर हामी देखिरहेछौँ इम्पोर्टको साइडमा, जुन जसको इम्प्याक्ट चाहिँ उसमा हामीले ल्याएको मागबाट हुनेछ।
गभर्नर अधिकारीले आयात निरुत्साहित गर्दा भन्सार राजस्वमा प्रभाव पर्ने भए पनि बाध्य भएर निरुत्साहित गर्नु परेको बताए। वस्तु आयातलाई अध्ययन गरेर कडाई गरेको र त्यसले ठूलो असर नगर्ने उनको भनाइ छ। नेपाल राष्ट्र बैंकले बुधबार मात्र 47वटा वस्तु आयातमा कडाई गरेको छ भने पुस 5 गते 16वटा वस्तु आयातमा कडाई गरेको थियो। वस्तु आयातमा वस्तु अनुसार 50 देखि 100% नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरेको छ। मधेस केन्द्रित दल विदेशी शक्तिले बनाएको माओवादी अध्यक्ष दाहालको आरोप, माओवादी नै निर्णायक शक्ति भएको दावी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मधेस केन्द्रित दल विदेशी शक्तिले बनाएको आरोप लगाएका छन्।
राजनैतिक रूपले त्यति ठुलो भ्रम छरियो कि माओवादीले केही नै गर्दैन, मधेसको निम्ति मधेसी नै पार्टी चाहिन्छ भनेर विदेशी शक्तिहरूले बनाइदिए त्यस्ता पार्टी। ती नेपालीले र मधेसी जनताले बनाएको पार्टी पनि होइनन्, ती अर्कैको डिजाइनमा बन्यो। तर भनियो हामी मधेसको मसिहा भनेको हामी नै हो, हामीले मात्रै मधेसको मुक्ति गर्न सक्छौँ भनियो। तर जसले त्यसो भने अहिले त तपाईँहरूले देख्नुभयो नि व्यवहारमा, त्यसो भन्ने पार्टी र नेताहरू अन्तत संघीयता विरोधी, गणतन्त्र विरोधी, पहिचान र अधिकार विरोधी तत्त्वसँग गएर साँठगाँठ गर्न पुगे नि। केपी ओलीसँग साँठगाँठ गर्न गएको त तपाईँहरू देख्नुभयो नि।
राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले हालै पार्टी परित्याग गरेका पूर्व अध्यक्ष कमल थापा पुनः पार्टीमा फर्कनेमा आशावादी रहेको बताएका छन्। बिहिबार पार्टी कार्यालय धुम्बाराहीमा बसेको केन्द्रीय पदाधिकारी बैठक अघि सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व अध्यक्ष जबराले थापा राप्रपामा फर्किनेमा आशावादी रहेको बताएका हुन्। उनले थापालाई धैर्य गर्न र छलफल गरेर मात्र निर्णय लिन अनुरोध गरे पनि अस्वीकार गरेकोमा दुःख लागेको बताए। पूर्व अध्यक्ष थापाले पार्टी परित्यागको घोषणा गर्नु अनपेक्षित घटना भएको राणाले बताए।
अनपेक्षित घटना हो। उहाँको अब उहाँको धेरै गुनासोहरू सार्वजनिक भइसकेका थियो, तर हाम्रो कुरा हुँदाखेरिमा चाहिँ यी सबै कुरालाई अलि धैर्य लिएर छलफल गरौँ भनेर मैले अनुरोध गरेका थिएँ। अब विस्तृतमा त के जाने, त्यो अनुरोध स्वीकार हुन्छ भन्ने मैले आशा गरेका थिएँ र अपरझट जुन घटना आयो, दुःखको घटना, दुःख लाग्दो कुरा हो। त्यो मैले हिसाब गर्ने मौका भएको छैन, भर्खरै भयो घटना। अब पार्टी यी तिनवटा कुरामा अगाडि बढ्नुपर्छ। अब उहाँ फर्किनुहोस् भन्ने मेरो आशा छ।
पूर्व अध्यक्ष जबराले आगामी तीनै चरणको निर्वाचनमा पार्टी गम्भीर भएर लाग्नुपर्ने बताए। दलित उत्पीडनको सम्बन्धमा समाजशास्त्रीय अध्ययन हुनुपर्ने दलित आयोगको माग। उत्पीडनको अन्त्यका लागि राज्यलाई दबाब दिने। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले दलित समुदायले भोगेका उत्पीडनको सम्बन्धमा समाजशास्त्रीय अध्ययन हुनुपर्ने बताएका छन्। बिहिबार राष्ट्रिय दलित आयोगका पदाधिकारीको एक वर्ष अवधि पुगेको अवसरमा आयोगले आयोजना गरेको कार्य प्रगति विवरण सार्वजनिक कार्यक्रममा बोल्दै उनले दलित समुदायका व्यक्तिहरूमाथि अझै पनि कुनै न कुनै रूपले विभेद भइरहेको बताएका हुन्। दलित समुदायमाथि हुने विभेदका कारण राज्यले नै घाटा बेहोर्नु परेको भन्दै अध्यक्ष विश्वकर्माले यस विषयमा देश विदेशका विश्वविद्यालयका प्राध्यापक र समाजशास्त्रीहरूको संलग्नतामा अध्ययन हुनुपर्नेमा जोड दिए। आयोगले स्रोत साधन जुटाएर अध्ययन गर्ने बारे सोचिरहेको उनले उल्लेख गरे। दलित समुदायमाथि हुने गरेका उत्पीडनको अन्त्य गर्नको लागि राज्यलाई दबाब दिने पनि उनले बताए।
यो जुन अपमान, घृणा, तिरस्कार, बहिष्करणको जुन एउटा लामो वृत्तान्त छ, यसको समाजशास्त्रीय अध्ययन हुनुपर्छ भन्ने आयोगको धारणा छ र हामी समाजशास्त्रीहरूलाई त्रिभुवन विश्वविद्यालय, अरू विश्वका थुप्रै अरू विश्वविद्यालयका प्रोफेसरहरूलाई समेत ल्याएर यसको अध्ययन गराइनुपर्छ कि यसले देशको कुल उत्पादनमा कति घाटा पुर्यायो अथवा कति नोक्सान पुर्यायो। र प्रत्येक मान्छेले, मैले पनि सोध्छु, एकजना अधिकृतले, एकजना हौलदारले, एकजना प्रहरीले, एकजना निजामतीको सहयोगी कर्मचारीले मात्रै सोच्ने होइन कि आयोगको अध्यक्षले पनि मैले त्यो सोचिराखेको हुन्छु कि म कुनै कार्यक्षेत्रमा गएँ भने मलाई कुनै मान्छेले अपमानको बिहेव पो गर्ने हो कि।
आयोगले यस वर्षमा आयोगको बैठक सञ्चालन कार्यविधि 2078 निर्माण गरी कार्यान्वयनमा ल्याएको जनाएको छ। त्यस्तै दलित समुदायका जाति थरहरूको सूचीकरणका लागि थर सूचीकरण मापदण्ड 2078 तयार गरी कार्य अगाडि बढाएको आयोगका प्रवक्ता सुन्दर पुर्कुटीले बताएका छन्। उनका अनुसार आयोगको उजुरी व्यवस्थापन निर्देशिका, आन्तरिक व्यवस्थापन निर्देशिका, आयोगको आचार संहिता 2078 पनि तयार गरिएको छ। त्यसैगरी जातीय भेदभाव र छुवाछुत अन्त्य तथा दलित अधिकारको प्रवर्धन सम्बन्धी कार्यविधि 2073 को संशोधन प्रक्रिया अगाडि बढाइएको पनि उनले जानकारी दिए। आयोगले जातीय छुवाछुत तथा विभेद सम्बन्धी विभिन्न जिल्लाहरूमा भएका घटनाहरूको अनुगमन गरी सम्बन्धित निकायहरूलाई कारवाहीको सिफारिस गरेको छ। जातीय छुवाछुत तथा विभेद र दलित हक अधिकार हनन सम्बन्धी विभिन्न माध्यमबाट प्राप्त भएका 43वटा उजुरीहरूलाई आवश्यक छानबिन तथा कारवाहीका लागि सम्बन्धित निकायमा लेखी पठाएको पनि राष्ट्रिय दलित आयोगका प्रवक्ता पुर्कुटीले जानकारी दिए।
हामीले यति बेला बैठक सञ्चालन कार्यविधि निर्माण गरी कार्यान्वयनमा ल्याएका छौँ। दलित समुदायको जाति थरहरूको सूचीकरणको लागि थर सूचीकरणको मापदण्ड, उजुरी व्यवस्थापक निर्देशिका, आन्तरिक व्यवस्थापक निर्देशिका, आयोगको आचार संहिता र जातीय भेदभाव र छुवाछुत अन्त्य तथा दलित प्रवर्धन सम्बन्धी कार्यविधि 2073 को समेत संशोधन प्रक्रिया अगाडि बढाइएको छ। जातीय छुवाछुत तथा विभेद सम्बन्धी विभिन्न घटनाको अनुगमन र जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र स्थानीय तहमा समेत दलितको अवस्थाको बारेमा छलफल गरी सम्बन्धित निकायलाई सिफारिस समेत गरिएको छ।
आयोगले राजनीतिक दलहरूमा दलित समुदायको कमिटीगत प्रतिनिधित्व न्यून भएकाले संविधानको धारा 40 को उपधारा 18 तथा धारा 269 को उपधारा 4 को ग बमोजिम समानुपातिक प्रतिनिधित्वको लागि लेखी पठाएको पनि जानकारी गराएको छ। त्यसैगरी दलित समुदायको हक अधिकारको सम्बन्धमा विभिन्न सरकारी निकाय तथा सरोकारवाला निकायहरूसँग विभिन्न समयमा छलफल तथा अन्तर्क्रिया गरिएको पनि आयोगले जनाएको छ। आयोगले भर्खरै लोकसेवा आयोगको परीक्षा पास गरी शाखा अधिकृतमा सिफारिस भएका 18 जना दलित समुदायका व्यक्तिहरूलाई सम्मान समेत गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले पार्टीले जिम्मेवारी दिए पुनः महानगरको प्रमुखमा आफ्नो दावेदारी रहेको बताएका छन्। बिहिबार काठमाडौँ महानगरपालिका 21 वडाबाट निर्माणाधीन गोफल टोल स्थित श्रीधर नारायण परिसरको फलचार पार्कको शिलान्यास कार्यक्रममा बोल्दै मेयर शाक्यले आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो दावेदारी हुने संकेत गरेका हुन्। उनले पार्टीले जिम्मेवारी दिए र महानगरवासीको सहयोग रहेमा पुनः आफ्नो दावेदारी रहेको बताए। मेयर शाक्यले आफ्नो कार्यकालमा धेरै स्थानमा सांस्कृतिक सम्पदाहरूको शिलान्यास गरिएको र सम्पदा निर्माणको काम चाँडै सकेर उद्घाटन गरिने बताए।
यो म एउटा पार्टीको कार्यकर्ता होइन, पार्टीले आवश्यकता अनुसार मलाई कुन जिम्मा दिने हो पार्टीले निर्णय गर्ने कुरा हो। र अर्को भनेको महानगरवासीको चाहना के छ त्यो पार्टीले बुझेर पार्टीले जिम्मा दियो भने गराउने हो, होइन तपाईँले अहिलेको यो अन्त जिम्मा दियो भने हो। कहिले हिजो मलाई वडा अध्यक्षको जिम्मा दियो, अहिले मेयरको जिम्मा दियो, कहिले पार्टीले हिजो दलीय संयन्त्रको जिम्मा दियो, कहिले चाहिँ हिजो जिल्ला कमिटीको सचिवको दियो, यसपालि केन्द्रीय सदस्यको जिम्मा दियो भने पार्टीले आवश्यकता अनुसार जसलाई दिए पनि काठमाडौँ महानगरपालिका हामी जित्ने गरिकन तयारी अवस्थामा छौँ। विकास निर्माणको काम भनेको निरन्तर रूपमा चल्दैन, कहिले पनि सक्यो भन्ने होइन। एउटा काम सकिन्छ अर्को काम सुरु हुन्छ, एउटा काम त्यो काम सकिन्छ फेरि अर्को काम सुरु हुन्छ, यो निरन्तर रूपमा चलिरहेको। तर हामीले हाम्रो कार्यकालमा धेरै शिलान्यास गरिसक्यौँ।
मेयर शाक्यले महानगरपालिका ऐतिहासिक सांस्कृतिक सम्पदालाई संरक्षण, सम्वर्धन र पर्यटनसँग जोड्ने काम महानगरको भएको बताए। उनले महानगरको नीति अनुसार आगामी दिनमा पनि सांस्कृतिक सम्पदाको संरक्षण गर्दै जाने बताए।
यो काठमाडौँ महानगरपालिका एउटा ऐतिहासिक सांस्कृतिक सहर, यहाँ जता हेर मन्दिरै मन्दिर छन्, पाटी पौवाहरू प्रशस्त छन्। यो सबै त्यो बेला जसले बनाए पनि अहिले हाम्रो लागि सम्पदा बनिसकेको छ। त्यो सम्पदालाई संरक्षण गर्नु, प्रवर्धन गर्नु र पर्यटनसँग जोड्नु काठमाडौँ महानगरपालिकाको नीति नै रहेको छ। त्यही अनुसार काठमाडौँ महानगरपालिकाले हामीले सुरुदेखि भन्दै आइरहेका छौँ, यहाँका जति पनि सम्पदाहरू छन्, मठ मन्दिर छन्, पाटी पौवा छन्, बहालहरू छन्, आखछे देवछे क्वापाछे छन्, हामी सबै पुनर्निर्माण गरिन्छौँ भनेका थियौँ। त्यही अनुसार हामीले पुनर्निर्माणको अभियानलाई निरन्तरता दिइरहेका छौँ। आज पनि यही काठमाडौँ महानगरपालिका 21 वडा स्थित गोपाल टोलमा एउटा पार्टी हामीले शिलान्यास गऱ्यौँ। यो पार्टी ऐतिहासिक कालमा बनेको थियो, तर समयक्रममा विभिन्न व्यक्तिको नाममा, दाताहरूको नाममा व्यक्तिगत रूपमा गइसकेको सम्पत्तिलाई फेरि वडा कार्यालय र स्थानीय क्लबको पहलमा यसलाई सार्वजनिक गरेर यसलाई चाहिँ वडा कार्यालयको पहलबाट यसलाई पुनर्निर्माण गर्ने अभियान थालेका छौँ।
मेयर शाक्यले विकास निर्माणको काम कहिल्यै नसकिने भन्दै निरन्तर रूपमा काठमाडौँको विकासका लागि महानगर लागिरहने प्रतिबद्धता समेत जनाए। मेयर शाक्यले रानीपोखरीको केही काम बाँकी रहेकाले काम सम्पन्न हुनासाथ सर्वसाधारणका लागि खुला गरिने बताए। एसईई परीक्षाको जिम्मेवारी प्रदेशलाई दिने परीक्षा बोर्डको प्रस्ताव, उत्तर पुस्तिका परीक्षण र परीक्षाफल प्रकाशित गर्ने जिम्मा प्रदेशलाई। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाप्रसाद शर्माले एसईको परीक्षा प्रदेश सरकारलाई दिने गरी कानून निर्माण गरिरहेको बताएका छन्। बिहिबार शिक्षा पत्रकार नेपाल इजोनले काठमाडौँमा आयोजना गरेको परीक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले ऐनमा व्यवस्था नभई सबै कुराहरू प्रदेश सरकारलाई दिन कानूनत अप्ठ्यारो भएको उल्लेख गर्दै सरकारले प्रदेशलाई अधिकार दिने कानून पारित गरे प्रदेश सरकारले नै एसईको परीक्षा दिने बताएका हुन्। अध्यक्ष शर्माले अबको परीक्षाको उत्तर पुस्तिकाहरू प्रदेश सरकारले जिल्ला र केन्द्रका समन्वय गर्ने, उत्तर पुस्तिका परीक्षण गर्ने, परीक्षणपछि टेबुलेसन गर्ने, परीक्षण गराउने र नतिजा प्रकाशन गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डमा पठाउने काम गर्ने बताए। उनले प्रदेश सरकारले सो अधिकार पाएमा प्रदेशले उत्तर पुस्तिका परीक्षण गरिसकेपछि आफ्नो समय अनुसार नतिजा प्रकाशन गर्न सक्ने पनि बताए।
प्रदेशहरूसँग कुरा गर्दा भोलि प्रदेशले नै सबै नतिजा तयार गर्ने परिस्थिति चाहिँ भयो भने, किनभने कानुनमा हामीले कानुनी प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। यदि त्यो किसिमको कुरो भयो भने प्रदेशहरूको एउटा प्रदेशको एक दिन रिजल्ट निस्केर अर्को प्रदेशको अर्को दिन निस्कन पनि सक्छ। यो कुराहरू क्लियर हो। अब फागुन 1 गतेदेखि सञ्चालन एकदमै व्यवस्थित भयो भने फागुन र चैत 2 महिना चाहिँ पढिसकेपछि यहाँ लगभग 70-80% पठन पाठन चाहिँ सम्पन्न भएको र चाहिँ अब फागुन र चैतमा चाहिँ पठन पाठन भइसकेपछि वैशाखमा परीक्षा गर्न सकिने अवस्था सिर्जना हुन्छ र वैशाखको अन्तिममा चुनाव पनि भइसकेको कारणले पनि र चैत महिनाभरि पठन पाठन भइसकेपछि वैशाखको बिचमा दोस्रो हप्ताको सुरुमा परीक्षा हुन उपयुक्त छ भन्ने हिसाबबाट सबैबाट चाहिँ त्यो किसिमको सुझाव आयो।
अध्यक्ष शर्माले यसपटकको एसईई परीक्षामा 2000वटा केन्द्र रहने र 11,000 बढी विद्यालयले भाग लिने बताएका छन्। बोर्डले करिब 5 लाख विद्यार्थी यसपटकको एसईई को परीक्षामा उपस्थित हुन सक्ने अनुमान गरेको बताए। अध्यक्ष शर्माले कक्षा 12 को परीक्षाको समय तालिका पनि केही दिनभित्रै सार्वजनिक गर्ने बोर्डको तयारी रहेको जानकारी दिए। महानगरीय ट्राफिक प्रहरी महाशाखाले बेवारिसे अवस्थामा फेला परेका 28वटा सवारी साधन सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गरेको छ। महाशाखाले बिहिबार एक कार्यक्रमका बीच बेवारिसे अवस्थामा फेला परेका 28वटा सवारी साधन सम्बन्धित सवारी धनीलाई बुझाएको हो। 28 सवारी साधनमा 17वटा मोटरसाइकल र 11वटा स्कुटर रहेका छन्। सम्बन्धित सवारी धनीलाई सवारी हस्तान्तरण गर्दै महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले सवारी चालकहरूले पार्किङ गर्दा ध्यान पुर्याउन आवश्यक रहेको बताए। उनले जथाभावी पार्किङ नगर्ने, पार्किङ गर्दा उज्यालो स्थानमा राख्ने गरेमा सवारी साधन हराउनबाट जोगाउन सकिने बताए।
हामीले हाम्रो एउटा डेडिकेटेड एउटा युनिट छ यो चोरी सम्बन्धी हेर्ने। अहिले बेला बखतमा सर्टेन नम्बर जम्मा भएपछि हामीले यसको ओनरहरूलाई बोलाएर दिने गरेका छौँ र यसमा धेरै मेहनत पनि छ, धेरै डेडिकेसन, एकदम डेडिकेटेड हाम्रो टिमले यो काम गरिरहेको हुन्छ। यहाँहरूले विभिन्न ठाउँमा कहिलेकाहीँ झुकेर कहिलेकाहीँ होस नपुर्याउँदा यो मोटरसाइकलहरू विभिन्न स्थितिमा पक्राउ परेका छन् र धेरै जसो जुन चाहिँ हामीले बेवारिसी रूपमा प्राप्त गरेका छौँ यो हामी ह्यान्डओभर गर्छौँ यसको ओनरहरूलाई। तर जुन चोरीमा संलग्न मान्छे हामीले फेला पारेका छौँ ती मान्छेहरूलाई आवश्यक कारवाहीको लागि मुद्दा चलाएर सम्बन्धित युनिटमा पठाएको छ। ती ओनरहरूले मुद्दा प्रक्रियापछि ती मोटरसाइकलहरू फिर्ता पाउनेछन्। तर अहिले तपाईँहरूको मोटरसाइकल जो जसलाई आज हामी फिर्ता गर्दैछौँ ती मोटरसाइकलहरू चाहिँ, ती बाइकहरू, स्कुटरहरू चाहिँ बेवारिसी अवस्थामा थिए, विभिन्न ठाउँहरूमा प्राप्त भएको थियो।
महाशाखा प्रमुख जोशीले कतिपय सवारी साधन चोरी गरेको पाइएकोले चोरी गर्नेहरूलाई कानुनी दायरामा लगेपछि मात्र सम्बन्धितलाई सवारी साधन हस्तान्तरण गरिने बताए। उनले लामो समयसम्म बेवारिसे रूपमा रहेका सवारी साधन देखेमा 103 नम्बरमा फोन गरेर सूचना दिन आग्रह गरे। महाशाखाले चालु आर्थिक वर्षमा 861वटा चोरीका सवारी साधन हालसम्म सम्बन्धित धनीलाई बुझाएको र चोरीमा संलग्न 38 जनालाई पक्राउ गरी कानुनी कारवाहीको दायरामा ल्याएको उल्लेख गरेको छ। र शहीद स्मारक ए डिभिजन लिगका 10औं चरणका खेल शुक्रबारबाट पहिलो खेलमा फ्रेन्ड्सको भिडन्त ब्रिगेड बोइजसँग। शहीद स्मारक ए डिभिजन लिगका बाँकी खेल शुक्रबारबाट सुरु हुँदैछन्। शुक्रबारबाट सुचारू हुने लिगमा रेलिगेसन क्षेत्रमा रहेको फ्रेन्ड्सले ब्रिगेड बोइजसँग प्रतिस्पर्धा गर्दैछ। दुवै टोली शुक्रबार आम्ने सामने हुँदा दुवै टोली रेलिगेसन क्षेत्रभन्दा माथि पुग्न स्पष्ट 3 अङ्कको साथ प्रतिस्पर्धा गर्दैछन्। 10औं चरणका खेल शुक्रबारबाट आरम्भ हुँदा दिनको पहिलो खेल लिगको पुच्छरमा रहेको फ्रेन्ड्सले ब्रिगेड बोइजसँग प्रतिस्पर्धा गर्दैछ। दुवै टोली मैदान उत्रँदा दुवैलाई रेलिगेसनबाट बस्नको लागि प्रतिस्पर्धा गर्नुपर्नेछ। बिहिबार खेल अघिको पत्रकार सम्मेलनमा दुवै टोलीले जितका लागि खेल्ने बताएका छन्। तालिकाको पुच्छरमा रहेको टोली फ्रेन्ड्सका प्रशिक्षक मृगेन्द्र मिश्रले कोरोनालाई भ्याक्सिन आवश्यक भए जस्तै आफ्नो टोली रेलिगेसनबाट बस्न 3 अङ्क आवश्यक भएको बताए।
यो भोलिको हालबाट हामीले धेरै बाटो जस्तै 99 पोइन्ट जस्तो बाटो बनाउनु हुने अवस्था देखाएको छ, किनभने म्याथमेटिक्स हिसाबबाट लिगको होइन, त्यो 1% मात्र जीवित हुन्छ भोलिको कुरा चाहिँ भोलिको म्याच रिजल्टमा। जस्तै कुनै हालमा भोलि टिम जसै जित्नुको लागि खेल्छ, हामी भोलि जित्नै पर्छ।
त्यस्तै रेलिगेसन क्षेत्रको दोस्रो स्थानमा रहेको ब्रिगेड बोइज पनि फ्रेन्ड्स विरुद्ध मैदान उत्रँदा 3 अङ्कको लागि प्रतिस्पर्धा गर्नेछ, किनभने ब्रिगेडलाई पनि रेलिगेसन क्षेत्र टार्न निकै सङ्घर्ष गर्नु परेको छ। सोही कारण ब्रिगेड बोइजका प्रशिक्षक समीर विष्टले फ्रेन्ड्स विरुद्ध गर या मरको खेल भएकाले जित बाहेकको विकल्प नभएको बताए।
लामो ग्यापपछि त्यस टाइम पाएको हुनाले टिममा अलिकति सुधार हुने उम्मिद नै छ। हामी यो गेमको लागि चाहिँ हामी अब जितको लागि नै खेल्छौँ, जित बाहेक अरू कुनै अप्सन पनि छैन हामीसँग। फ्रेन्ड्स पनि अब रेलिगेसन जोनमै ब्याटल गरिरहेछन्, हामी पनि रेलिगेसन जोनमै ब्याटल गरेको भएर हाम्रो लागि महत्त्वपूर्ण, उहाँहरूको लागि महत्त्वपूर्ण हो। त्यस्तो कमजोर भन्दा होइन, उहाँहरूको गेम स्टाइल पनि राम्रै छ, हामीले हेरिरहेछौँ, औँलाइरहेका छौँ होइन।
दशौं चरण अन्तर्गतको खेलमा थ्री स्टारले बलियो मनाङ मर्स्याङदी विरुद्ध खेल्दैछ। अघिल्ला खेलमा अनपेक्षित नतिजा निकालेको थ्री स्टारलाई पुरानो साख जोगाउने लक्ष्यका साथ मैदान उत्रँदैछ। चिर परिचित प्रतिद्वन्द्वी विरुद्ध मैदान उत्रन थ्री स्टार तयार भएको प्रशिक्षक उर्जन श्रेष्ठले बताए। उनले अघिल्ला संस्करणमा मनाङलाई हराउँदै इतिहास बनाएकोले 3 अङ्क खोज्नको लागि खेल्ने बताए।
मनाङ राम्रै टिम हो होइन, अब थ्री स्टार पनि नराम्रो त होइन, थ्री स्टार पनि अब राम्रै भइरहेछ होइन। अब मनाङ र थ्री स्टारको त अब पहिलादेखि नै अब एकदम 50-50 नै हुन्छ होइन, भन्न सकिँदैन। अब हामीले पहिला यो म कोच हुनुभन्दा पहिला थ्री स्टारले मनाङलाई धेरैचोटि हराएको रहेछ होइन। अब त्यसको अब एडभान्टेज पनि अब थ्री स्टारलाई अलिकति छ होइन, किन मनाङलाई अलिक दबाब पनि छ, उसलाई प्रेसर छ जित्नै पर्ने, हामीलाई पनि जित्नै पर्ने प्रेसर छ। हामीले पनि अब टप फोरमा सङ्कटालाई हराएर टप फोरमा आयौँ, अब हामी पनि मनाङलाई हराएर टप थ्रीमा आफ्नो ठाउँ बनाएर राम्रो गर्ने सोचमा छौँ।
दशौं चरणको लिग अन्तर्गत शीर्ष स्थानको मच्छिन्द्रले च्यासल युथ क्लबसँग खेल्दैछ। मच्छिन्द्रका प्रशिक्षकले च्यासलसँगको खेलमा जित निकाल्ने दोस्रो स्थानका टोलीसँग अग्रता दिन 3 अङ्कभन्दा बढी मिल्दा उपाधि होडलाई सहज हुने भन्दै 3 अङ्कको लागि खेल्ने बताए। लिगमा 9औं चरणको खेल सकिँदासम्म मच्छिन्द्र 23 अङ्कको साथ तालिकाको पहिलो स्थानमा रहँदा 19 अङ्क जोडेर मनाङ दोस्रो स्थानमा छ। मनाङभन्दा 2 अङ्कले पछाडि रहेको त्रिभुवन आर्मी फुटबल क्लब पनि शीर्ष 3 भित्र अटाउने रणनीतिका साथ प्रतिस्पर्धा गर्दैछ।